दर्शकवृन्द, एकैछिन यो भिडियो हेर्नुहोस् त। हेर्नुभयो दर्शकवृन्द, अहिलेका मान्छेहरू कतिसम्म निष्ठुरी हुँदै गएका त? मानिसमा मानवता हराउँदै जान थालेको हो त? एउटा अबोध पशुलाई कतिसम्म दुःख दिन जानेको होला त? तपाई कल्पना गर्न सक्नुहुन्छ कुनै अबोध पशुलाई मोटरसाइकलमा बाँ'धेर त्यो पनि घन्टौंसम्म दौडाउँदा कस्तो हुन्छ होला, अझ त्यो पनि लामो दूरीमा। सिनेमामा एउटा यस्तो दृश्य देख्दा त मन बिथोलिन्छ, वास्तविकतामा कस्तो होला? यस्तै विचलित बनाउने एउटा भिडियो अहिले सामाजिक सञ्जालमा निकै भाइरल भएको छ, जुन भिडियो निकै दर्दनाक छ भने तपाईको रिसले पारो तात्नेछ। भिडियोमा एक पुरुषले मोटरसाइकलको पछाडि कुकुरलाई बाँ'धेर रफ्तारमा दौडिरहेको देखिन्छ। कुकुर सकेसम्म मोटरसाइकलसँगै दौडिन प्रयास गरिरहेको हुन्छ, तर बिचरा कुकुर मोटरसाइकलको रफ्तारसँगै दौडिएको कुकुर थाकेर बाटोमै पछारिन्छ। यसरी कुकुरलाई मोटरसाइकलमा बाँ'धेर लामो दूरीदेखि दौडाउँदै ल्याएको अनुमान गर्न सकिन्छ। सोही बाटोबाट कतै जान लागेका एक युवाले मोटरसाइकल चालकलाई रोक्छन्। सडकमा पसारिएको कुकुरलाई उनीहरूले पानी खुवाउँछन्। कुकुर बौरिन्छ। त्यसरी बाइकमा घिसार्दै नलैजान युवाले अनुरोध गर्छन्। यति भयानक पीडा दिएर कुकुरलाई किन दौडाइयो? ग 17 प 3931 नम्बरको मोटरसाइकलमा यसरी कुकुरलाई बाँ'धेर घिसारेको देखिन्छ। घिसार्ने व्यक्तिले भिडियोमा यसो भनेको सुनिन्छ, कुकुर घरबाट भागेको कारण यसरी बाँ'धेर ल्याएको हो। उनमा कुकुरप्रति कति पनि सहानुभूति देखिँदैन, बरु उल्टै यसो भन्छन्, यो हरामी साला नाटक गर्छ। उद्धारको प्रयास गर्ने युवाका अनुसार यो दृश्य पोखराको हो। पोखरा बजारबाट करिब 5 किलोमिटर पर स्याङ्जातर्फ जाने बाटोमा उनीहरूले यसरी मोटरसाइकलमा कुकुरलाई घिसार्दै लगेको फेला पारेका थिए। कुकुरलाई पानी दिएपछि उनीहरू त्यहाँबाट हिँडे। दर्शकवृन्द, कुकुरलाई मोटरसाइकलमा बाँ'धेर म'रणासन्न हुने गरी घिसार्ने व्यक्ति प्रहरीको फन्दामा परेका छन्। पोखरा महानगरपालिका 22 का खुसीराम बराललाई प्रहरीले पक्राउ गरेको छ। भिडियो र समाचार सार्वजनिक भएपछि बराललाई नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाइएको कास्की प्रहरीले जनाएको छ। पक्राउ परेका बराल गण्डकी प्रदेशसभा सदस्य प्रकाश बरालका स्वकीय सचिव हुन्। बरालले पोखरा बजारबाट कुकुरलाई मोटरसाइकलमा बाँ'धेर स्याङ्जातर्फ कुदाएका थिए। करिब 5 किलोमिटर पर पुर्याइसकेपछि कुन्न नसकेको कुकुर घिस्रन थालेपछि पनि बरालले छाडेका थिएनन्। दर्शकवृन्द, तपाईँ यो विषयमा के भन्न चाहनुहुन्छ? आफ्नो विचार तलको कमेन्ट बक्समा राख्दै भिडियोमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गरेर घन्टी बजाउन पनि नभुल्नुहोला। दर्शकवृन्द, एकैछिन यो भिडियो हेर्नुहोस् त। हेर्नुभयो दर्शकवृन्द, अहिलेका मान्छेहरू कतिसम्म निष्ठुरी हुँदै गएका त? मानिसमा मानवता हराउँदै जान थालेको हो त? एउटा अबोध पशुलाई कतिसम्म दुःख दिन जानेको होला त? तपाई कल्पना गर्न सक्नुहुन्छ कुनै अबोध पशुलाई मोटरसाइकलमा बाँ'धेर त्यो पनि घन्टौंसम्म दौडाउँदा कस्तो हुन्छ होला, अझ त्यो पनि लामो दूरीमा। सिनेमामा एउटा यस्तो दृश्य देख्दा त मन बिथोलिन्छ, वास्तविकतामा कस्तो होला? यस्तै विचलित बनाउने एउटा भिडियो अहिले सामाजिक सञ्जालमा निकै भाइरल भएको छ, जुन भिडियो निकै दर्दनाक छ भने तपाईको रिसले पारो तात्नेछ। भिडियोमा एक पुरुषले मोटरसाइकलको पछाडि कुकुरलाई बाँ'धेर रफ्तारमा दौडिरहेको देखिन्छ। कुकुर सकेसम्म मोटरसाइकलसँगै दौडिन प्रयास गरिरहेको हुन्छ, तर बिचरा कुकुर मोटरसाइकलको रफ्तारसँगै दौडिएको कुकुर थाकेर बाटोमै पछारिन्छ। यसरी कुकुरलाई मोटरसाइकलमा बाँ'धेर लामो दूरीदेखि दौडाउँदै ल्याएको अनुमान गर्न सकिन्छ। सोही बाटोबाट कतै जान लागेका एक युवाले मोटरसाइकल चालकलाई रोक्छन्। सडकमा पसारिएको कुकुरलाई उनीहरूले पानी खुवाउँछन्। कुकुर बौरिन्छ। त्यसरी बाइकमा घिसार्दै नलैजान युवाले अनुरोध गर्छन्। यति भयानक पीडा दिएर कुकुरलाई किन दौडाइयो? ग 17 प 3931 नम्बरको मोटरसाइकलमा यसरी कुकुरलाई बाँ'धेर घिसारेको देखिन्छ। घिसार्ने व्यक्तिले भिडियोमा यसो भनेको सुनिन्छ, कुकुर घरबाट भागेको कारण यसरी बाँ'धेर ल्याएको हो। उनमा कुकुरप्रति कति पनि सहानुभूति देखिँदैन, बरु उल्टै यसो भन्छन्, यो हरामी साला नाटक गर्छ। उद्धारको प्रयास गर्ने युवाका अनुसार यो दृश्य पोखराको हो। पोखरा बजारबाट करिब 5 किलोमिटर पर स्याङ्जातर्फ जाने बाटोमा उनीहरूले यसरी मोटरसाइकलमा कुकुरलाई घिसार्दै लगेको फेला पारेका थिए। कुकुरलाई पानी दिएपछि उनीहरू त्यहाँबाट हिँडे। दर्शकवृन्द, कुकुरलाई मोटरसाइकलमा बाँ'धेर म'रणा'सन्न हुने गरी घिसार्ने व्यक्ति प्रहरीको फन्दामा परेका छन्। पोखरा महानगरपालिका 22 का खुसीराम बराललाई प्रहरीले पक्राउ गरेको छ। भिडियो र समाचार सार्वजनिक भएपछि बराललाई नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाइएको कास्की प्रहरीले जनाएको छ। पक्राउ परेका बराल गण्डकी प्रदेशसभा सदस्य प्रकाश बरालका स्वकीय सचिव हुन्। बरालले पोखरा बजारबाट कुकुरलाई मोटरसाइकलमा बाँ'धेर स्याङ्जातर्फ कुदाएका थिए। करिब 5 किलोमिटर पर पुर्याइसकेपछि कुद्न नसकेको कुकुर घिस्रन थालेपछि पनि बरालले छाडेका थिएनन्। दर्शकवृन्द, तपाईँ यो विषयमा के भन्न चाहनुहुन्छ? आफ्नो विचार तलको कमेन्ट बक्समा राख्दै भिडियोमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गरेर घन्टी बजाउन पनि नभुल्नुहोला।